चाहिन्छ त पोखरी त मान्छे एकचोटि झाँकीको, तर ढुङ्गो त्यति नै भयो, त्यति नै ढुङ्गो। डाक्टरहरूले भुइँमा दाउरा त्यहाँ बल्दैछ भने त्यो ततिएर बल्छ गुरुरु र मात्रै बिहान अघेटोमा फुक्नु सजिलो हुन्छ। पातलो हिलो पो त लाउनु पर्छ त।
हल्लियो भने झर्ने।
ए झर्दैन, अलि वर कस्न। यसपालि त दसैँ पनि मासु पनि छैन, केही पनि छैन, त्यत्तिकै मात्र।
यो अल्छी लागेको बेला त के हुन्छ हौ जाँता।
दामै गरेर जोखैमा भए पनि हामी फलाटेले 2-4 हजारको मासु त चढाउँछ कि यसरी त अलिक भरै छैन। कसलाई मासु त दिएन। तपाईँले फेरि दिनै पर्छ है त्यो यता जमिनमा किन। मेरो त झन्डै 30देखि माथिको छ नि, तर त्यो काट्नु पर्यो। अब बिरलाई हालेको कुरो है। नरसको ठुलै छ। तल्लो कालेकान्छाको भूमिको मुनिसम्म जाने वस्तु गौडा यही हो र त लुभे खालि खर्क उनीहरूले रुचाउँथ्यो। अहिले त काँडाघारी र झेसघारी भइगएछ, घाँस पनि त्यति आउँदैन रहेछ। साह्रै साह्रै भएन भने त अमिलो नै खसाउनु पर्छ। अनि धेरै जग्गा मिचिएको छ नि हाम्रो गाडीबार त, तल पनि मिचिएको छ नि। तर त्यो जेठाले अहिले धामालाको औँसीको बेला 60,000मा बेची खाइदियो त्यसो भन्छ कि।
बसिन्जेल खाइपी चाहिँ गर्नु पायो।
रामसिंह
एउटा त ऊ चाहिँ ल्याउ त हरियो त्यो हो त।
रामसिंह त कामै छैन कि। त्यो जहरको चाहिँ साह्रो राम्रो रङ आउँदो हौ।
कहिले टिपेको यो?
हिजो हौ हिजो
जाँदा
तल तेरो आमाले अलैँची बार खोलिएको यसरी उम्रिन्छ।
म केलाइदिन्छु, धोइदिन्छु नि।
म दिन्न, त्यो नौरोपनी जग्गा चाहिँ त्यो चाहिँ तेरो देवा काकाहरूले नै सबै त्यो तलको त्यो निभाराको रुखदेखि यता त हाइवे रोड नै ठक्कदेखि माथि मनकुमार काकीकोसम्म त्यहाँ कहाँ घुम्छ त त्यो।
कहाँको?
त्यस्तोमा भोटे पहिरोतिर घुमाउँदा त त्यहाँ त पहिरो गएर त नष्ट हुन्छ। मैले नदेख्दैन यहाँसम्म त आइगयो। ल ठिकै छ, सिधाको सिधा चाहिँ सावाचो लैजाऊ भने
अलिअलि खाँदै त लानु पऱ्यो नि त्यो माथि छुवाएकै छैन माथिल्लो बारी।
त्यसलाई किन छुवाउनु त, यति यति नै माथि पनि गाडी आएर बास बसिहाल्छ। मलाई किन त्यहाँ हुल्नु चाहियो, त्यहाँ त दिन्न म। उनीहरूले बोकेर लान्छ कि कसो यहाँ रास, म चाहिँ दिन्न, मेरो जग्गा मासिन्छ अब। ए
मलाई नि चिपिसी डाँडामा आउँछ दिनु नि।
कहाँ हुन्छ, त्यसरी हुँदैन माइला, त्यो हुँदैन। म मेरो पो हुन्छ त त्यो। त्यतातिर बस्छ अहिलेको बच्चाहरू,
अब त्यहाँ भगिनीले बनाइहाल्छ जस्तो लाग्छ।
त्यहीँ नै रमाइलो चाहिँ हुन्छ है फेरि।
त्यो देवीथानभित्र चाहिँ अब दिँदैन, देवीथानको हुँदैन। बिखेदेखि यता चाहिँ भने 5-6 हजार त गइहाल्छ। यहाँ हो क्या, खास चाहिँ अलेन्टीहरू छ, भेमतलाहरू छ, खोर्सानीहरू, खोर्सानी बनाउने म
आयो। के
त्यहाँ देवतिर नै जग्गा त सबै मेरो जति त अब उकास्छु। तर एक क्विन्टल चाहिँ ठ्याक्कै हुने जग्गा छ, त्यो पनि म अब उकासिहाल्छु। अरूले कहिले उकास भनेको त पनि हेर्दैन मलाई, मै आफै उकास्छु।
यो म काटिदिन्छु। बुढी जान्छ ल, फ्याँकिदेऊ हो उतै तल्लोमा, सकिँदैन फ्याँकिँदैन मैले।
पकाउँदा चाहिँ पाएको।
उतै लगेको सकिन्छ।
यता त बिचमा चेपेर दिनु पर्यो आँगनापट्टि भन्दैछु। त मान्दैनस् भने खुसी गर भन्ने हो। यता त नौरो पनि दयामाईलाई एउटा सुझाव दिने, साइला छँदैछ, दया जेठा छँदैछ, त्यति भएपछि देश परदेश छैन हुन्छ। मेरो कान्छा भाइ हुनाले देश परदेश त्यो बिग्रेको बिग्रेकै त्यो बिहोर्नु पर्छ के त भन्छ। म त्यतिकै त रोडहरू नभए पनि म चाहिँ छोडिदिन्थेँ दाजुभाइलाई नै, तिमीहरू नै गरी लैजाऊ भन्थे पनि होला। अलिक रोड साइड साइड छेउतिर चाहिँ रोपनीको 20-25 हजार चाहिँ के भने दाउरा घाँस ल्याउनुलाई एकदम सुविधा के। 2 घन्टामा त हो है भन्छ लगभग काम सकिने पो छ त। घारो ल्याउनु त छ हामीलाई एक जोडा,
अब दुईवटा हो गाह्रो।
दुई पात खप्ट्याउन दुईजनाले छेउछेउमा बोक्ने चित्र आलु
एउटा मात्रै काट्ने
योतिर छ ल भेडचोक पल्लो गएर नपर कुनै गरी
छैन।
म पकाउँछु।
लेम्बार त एकतिर राख न कि डराइदियो।
के पकाउने?
म ल्याइहाल्छु नि म।
अलिक कराई त सोझो बनाउन।
ठिकै छ।
या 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 या।
अट्किएर मरिसक्यो। यो जाउँले पाले लगाएको घारहरू
माउहरू
माउ फुसुसु लाग्छ।
फर्क।
हिजो भन्छ हामीले काटेको डाँडाहरू कस्तो छ त? त्यो चटपटिँदैन त्यो डाँडाहरू। बसी बसी बरन्डाको लागि यो डाँडैसँग यो पनि त अनि मेरै आइडियाको रहेछ त गोठ त। डाँडै त लुते त।
खै दियो त
थाल्ने।
म भयो। घुवा जुत्छ नि क्या, घुवा जुत्छ मजा।